अनि सक्यो, खतम।
ए,
किन त्यति धेरै टाउको दुखाइ गर्नु पर्यो?
त्यही त।
म त्यही भन्छु सबैलाई, त्यो मै क्यों नहोस्, म पनि अगर मलाई चित्त बुझेन, मलाई माया, म त सिधा म ब्लक गर्छु, खतम, त्यो बाटो।
भन। त्यही त, त्यही कुरा छ सर।
त्यही हो।
होइन, जसले तपाईँलाई केही कुरा सोध्न चाहन्छ भने उसलाई जानकारी दिनु, तर पोजिटिभ भाइब्स दिनुहोस् होइन, नेगेटिभ चाहिँ होइन है, होइन नेगेटिभ कसैलाई केही नगरोस्।
मेरो त हमेसा पोजिटिभ भाइब हुन्छ भाइ, सिधी चाहिँ भाइ। मलाई नेगेटिभ कुरा मलाई बोल्नु नै आउँदैन, म कहिले गर्दैन। अनि म त्यस्तो नेगेटिभ भाइब के भन्छ हिँड्ने मेरो बानी छैन। जसले मलाई नराम्रो भनेर म उसको कुरा ध्यानै सुन्दैन, म वास्तै गर्दैन म त।
होइन सर, ताज सर, अहिले जतिजना कन्फ्युजन भएको छ नि उनीहरूको पनि निस्वार्थ नै माया हो होइन,
त्यत्तिकै
निस्वार्थ नै माया हो, उनीहरूलाई गलत भन्नु म भन्न चाहँदैन होइन, तर कन्फ्युजन छ होइन।
थाहा छ।
तर के छ भने अब हामीलाई ट्रस्ट छैन नि त को मान्छे कसो छ भनेर होइन, किनभने आजभोलि म हेरेर लेस फ्यामिलीका मान्छेहरू नै धेरै उफ्रिरहेका छन् भनेर विश्वास गर्न अलिकति गाह्रो भएको छ क्या मलाई, कसैलाई केही भन्नु।
धेरै गाह्रो, अलिकति कहाँ धेरै गाह्रो भएछ, धेरै गाह्रो।
त्यसैले म भन्छु जति किङ क्विनहरूको जुन नजिकमा जानेका चिनेका व्यक्तिहरू जुन छ नि त्यसलाई रियालिटी थाहा छ भने त्यसले अहिलेसम्म यत्रो हुँदा पनि ब्रोडमा केही बोलेको छैन होइन, र अहिले बोल्न पनि जरुरी छैन किनभने चारैतिर
अहिलेसम्म तपाईँ भन्नु न, अहिलेसम्म मैले के भनेको, कहिले काहीँ कतै एउटा कमेन्ट ल, एउटा कमेन्ट भेटोस् ल मेरो नेगेटिभ या कुनै नराम्रो कुरा भेट कसै चाहिँ म अहिले छोडिदिन्छु, म पुरै दुईजना छोडिदिन्छु, म ब्लक गरिदिन्छु।
छैन छैन सर, छैन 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 छैन।
मलाई बरु सबैले मलाई बरु रिपोर्ट हान्थ्यो, म यो अच्छा यो भन्छु ल। म कुनै कतै कतै मैले कुनै कमेन्ट या कतै नराम्रो भनेको छ भनेर रेकर्ड पठाइदिएँ, कुनै प्रुफ छ भनेर पठाइदिएँ, अहिले नै म को गरिदिन्छु। म तपाईँहरूले जे भन्छ म त्यही गरिदिन्छु। यति चाहिँ म
अहिले भनेको सर, ताज सर, अहिले भनेको हाम्रो सिचुएसन कस्तो छ भने हामीले स्ट्यान्ड लिने टाइम आएको छ क्या।
को हो यो चाहिँ फेरि
को हो यो जोइन गर्नु? सङ्गम राई, सङ्गम राई चाहिँ को हुनुहुन्छ उहाँ?
के हेर को रहेछ,
जोइन गर्नु, नो प्रब्लम सर, जोइन गर्नु केही हुँदैन। यदि निकै केही नराम्रो भन्यो भने त अब बेग्लै हो।
ल झारिदिन्छु म त, सिधै झार्दैन।
म एउटा कुरा गर्छु ल,
हेलो नमस्ते।
भोलि सुन्नुहुन्छ होला होइन। यो कुरा नगरौँ यार, छोडिदिउँ यार, छोडिदिउँ, यो कुरा चाहिँ नगरौँ होइन। सबैजनाले नाम फेरेर हिँड्नु बाध्य भएछ होइन, गाह्रो छ।
होइन
तिम्रो कति नाम
आबदले चिन्नु
सङ्गम सर,
फेरिन्छ भाइ यार, तिम्रो हजार नाम त, तिम्रो हजार नाम फेर भएछ किन?
होला होइन। अब मलाई आवाजले नभन्नु ल, मेरो नाम चाहिँ नभनिदिनु ल प्लिज होइन, तपाईँहरूले चिन्नुहुन्छ होइन।
तिमी के अनि किन त्यो तिमीलाई सबैले चिन्छ, तिमीलाई भन्नु पर्दैन त, तिमीलाई सबैले चिन्छ यहाँ त,
म एउटा कुरो के भन्छु भने होइन, यो कुराहरू चाहिँ अहिले
म पनि चिन्छु, म पनि चिन्छु, म पनि चिन्छु उहाँलाई।
तिमीलाई सबैले चिन्छ नि, भन्नु पर्दैन।
नगरौँ हामी, यो कुरा नगरौँ होइन। अनि म पनि किनभने उनीहरूको कुरा चाहिँ म सुन्न सक्दिनँ, तपाईँहरूलाई थाहा छ म हेल्दी फ्रेन्ड होइन,
तर
ल भयो भयो भयो
तपाईँले जस्तो अल्लेसमा हिँडेको होइन,
ताज सर,
भयो
म हेल्दी फ्रेन्ड हो।
एकछिन सङ्गम सर,
म के भन्छु भने होइन, राज भनेरै टिकाइदिन्छु होइन, यहाँ यत्रोजना छ होइन। म भनिदिएको मलाई डाक्टर आलिया र अनि सुरेश लामालाई नराम्रो भन्यो भने मा कसम म त्यसको गला फाडिदिन्छु होला, कसम भनेको।
भाइ, फेरि भाइ भयो भयो भयो, यो विषयमा यो यहाँ नगर ल, ल भयो भाइ, ल ल ओके ल ल ल,
त्यही भएर यो टपिक ननिकाल्नु तपाईँहरू होइन। म तपाईँलाई इज्जत दिन्छु होइन, एउटा दाइ भनेर सम्मान
ल ल ल, ठिक छ, ओके।
त्यही भएर तिमीलाई चुप भयो,
गरिदिन्छु होइन।
होइन होइन,
त्यही भएर तिमीलाई चुप
म
सङ्गम सङ्गम
भनेको,
नाम फेरेर हिँड्न
सङ्गम सर, म
त्यही भएर तिमीलाई चुप
मन लागिरहेको छु कि म, किनभने
सुन्नु सुन्नु,
चुप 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 भयो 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 भयो,
हिजो अस्ति डाक्टर आलियाको भिडियो बिगारिरहेको छु क्या, मुर्दा घाट बनाएर
मलाई
थाहा छ थाहा छ थाहा छ,
बसिरहेको छ।
मलाई मलाई मलाई
भयो भयो भाइ,
अनि यस्तो काम किन गर्ने यार, एउटा अलसमा बसेर त्यो एउटा फर्जै निभाउन सक्दैन नि, यस्तो काम किन गर्ने?
भनिदिनु सङ्गम सर, सङ्गम सर, सुन्नुहोस् न।
What the hell you यार, मेरो नामबाटै छ त, म भिडियो
भयो भयो भाइ, भाइ भयो भाइ,
ए ए
बनाएर हिँडिरहेको छु त।
भाइ भयो भन्दैछ मैले, कुरा
म के
मैले भने नि मेरो मम्मी बितेको कसम खाएर भन्छ, मैले नि यिनीहरूको घाँटी काटेर फालिदिन्छु।
सकियो कुरा नगर
मैले यस्तो काम गर्दै धोतीहरूले हिँडिरहेको छ, राँडीका बानरहरूले, यहाँ चोतहरूलाई राजले हानिदिएर
भाइ, फेरि भाइ भयो भयो,
ए गाली नगर्नु के कसैलाई, सुन्नुहोस्
फालिदिन्छ, बुझ्यो नि
तिमीले
न।
सुरेश लामा।
तिम्रो कुरा बढ्यो, सोरी यार, सोरी, मैले पहिले भने म यो कुरा नराख, सोरी है भाइ, मेरो नरिसाउ, तर यो विषयमा यहाँ कुरा नगर कि मलाई यो मन पर्दैन।
ल ल, ठिकै छ, ठिकै छ। होइन, उहाँको पनि निस्वार्थ होइन, त्यो
तिमीलाई थाहा छैन मेरो बानी, यो भने मेरो भनेको पोजिटिभ फ्लोट हो कि, त्यो यसरी गाली दिने फ्लोट होइन कि मेरो। अलिकति बुझ न यार भाइ यार, मेरो पनि अलिकति इज्जत छैन यार, त्यस्तो नगर न यार।
होइन, त्यही त मैले भने उहाँको पनि निस्वार्थ माया हो, तर अलिकति त्यही हो र के हो।
तिमीले दाइ भन्छ मलाई, अनि अलिकति मेरो कुरा बुझ्दैन, अनि यसरी होइन नि त, कुनै सब कसै बोर्डमा आएर यसो गाली दिनु राम्रो होइन क्या भाइ, सिधै कुरो हो।
ताज सर, ताज सर, मैले अहिले तपाईँको ब्रोडमा चढ्नुको रिजन के छ भने जुन चाहिँ तपाईँले के प्राइभेटमा कुरा गर्न खोज्नु भएको थियो नि, मेरो हिसाबमा सत्य तथ्य नभन्दा हुन्छ है कसैलाई।
हजुर भन्नुहोस्। हजुर
जस्तै अब हाम्रो एउटा अलवेज फर एभर चाहिँ सर आउनु भएको थियो नि माथि,
होइन, उहाँले बुझ्नुहुन्छ सायद, उहाँलाई बोल्नु जरुरत छैन, उहाँले सायद उहाँले मेरो कुरा धेरै कुरा बुझ्नुभयो होला सायद, I think.
म बुझ्यो, उसलाई हामीले यसरी बुझाउनुपर्छ, हामीमाथि ट्रस्ट गर्नु भनेर होइन, तर चाहिँ करेक्ट एकुरेट कुराहरू चाहिँ होइन
फेरि को आयो फेरि सब एस अफ थ्री हेर्नु सबै अब को को थाहै हुँदैन यार, आउनु बित्तिकै फेरि गाली दिनु थाल्छ फेरि माथि, अनि त्यही भएर मलाई तान्नु मन लाग्दैन क्या मलाई फेरि।
ट्रस्ट गर्न गाह्रो छ क्या अहिले।
कसैलाई पनि।
ट्रस्ट गर्न गाह्रो छ सर, त्यसैले प्राइभेसीमा पनि कुनै कुरा होइन भन्न जरुरी छैन।
होइन, हाम्रो माथि आउनुहोस् होइन, गाली कसरी नदिनु ल भाइ, प्लिज है, प्लिज है, गाली नदिनु। अनि नेगेटिभ कुरा एउटै नदिकन म सिधै झारिदिन्छु, नरिसाउनु होला। बेस्ट अफ थ्री ब्रो, गाली नदिनु ल।
हजुर हजुर
Hello best of three bro,
हजुर।
के छ सन्चै हुनुहुन्छ?
गाली नदिनु ल।
गाली किन दिने ताके सर होइन, म त यता उता उता घुमिरहेको थिएँ भर्खर तपाईँको लाइफमा छिरेको।
मलाई डर लाग्छ यार, आउनु बित्तिकै गाली दिन सुरु गर्छ, त्यही भएर डर लाग्छ कि, त्यही भएर बरु छाडिदिन्छु म कसै।
ए सर गाली गर्नेलाई गर्न नदिनु के यार, त्यस्तै भइरहेछ कि अहिले सोसाइटीमा।
होइन, नै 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 नै, मलाई मन पर्दैन सही, सिधै म पनि गर्दैन, मेरो बोर्डमा चल्दैन त्यस्तोहरू, सिधै कुरो भन्छु।
तर मलाई त सर मलाई एउटा कुरा के लाग्छ भने होइन, माया गर्ने मान्छेले
तपाईँलाई कसले गाली दियो?
होइन, जसलाई दिए पनि यसो राम्रो होइन कि लाइफमा आएर गाली दिनु राम्रो
अहिलेसम्म पनि कति ताजी सर, ताजी सर, ताजी सर, माया गर्ने मान्छेले चाहिँ तर पनि बुझेर भए पनि होइन, उनीहरू पनि कन्फ्युज थिए, तर पनि बुझेर न कन्फ्युज हुने बेला पनि माया गरेकै हो, बुझेर पनि झनै मायाले गरेकै छन् होइन।
होइन।
तर जुन पास्टमा उफ्रिएका जुन मान्छेहरू थियो नि त्यो त धेरै नै उफ्रिरहेछ, अनि उफ्रे सायद भोलिका दिनमा पनि उफ्रन सकिन्छ। पछि यो थाहा हो, यो कुराहरू सबै एकदमै क्लियर भइसकेपछि एटलिस्ट फ्यामिलीमा नराख्दा पनि स्योर हो। त्यो अहिले चिन्ने मौका
यस्तो होइन,
होइन क्या अहिले यस्तो कुरा यहाँ सुन्नु न, एउटा कुरा यहाँ भन्छु, यो कुराहरू अहिले नगर्दा राम्रो क्या।
भेटाएको छ के सर?
तपाईँहरू चुपचाप बस्नु न हो दुई चार दिन।
ए ल ल सबैले साइलेन्ट बस्नु है, राम्रो हो, सही कुरा नभन्नुहोस् कसैलाई कसैलाई, बोर्ड आफ्नो आफ्नो चलाउनु सही हो।
ए होइन, त्यही सम्झाएको क्या मैले चाहिँ, त्यही सम्झाएको धेरैजनालाई बोर्डमा आफू म आफै आफू बसेर, किनभने तपाईँहरू आफू सकेसम्म साइलेन्ट बस्नु, माया गर्नुहुन्छ भने धेरै धेरै टेन्सन नलिनु भनेर मैले खासै यो विषयमा राखेको, किनभने अब माया गर्नु हो चाहिँ
तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने नि, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न। अरे यार, तपाईँ हामीले सोचेको जस्तो कुनै पनि कुरा हुँदैन क्या। यदि भएन भने पनि त्यो गाली चाहिँ किन गर्नु पऱ्यो क्या मान्छेलाई बेकारमा? त्यो यस्तो उस्तो बोर्डर खोलेर गाली चाहिँ किन दिनु? छोडिदिनु न यार, सिद्धिएको त केही दुनियाँ सिद्धिएको होइन नि त।
बेस्ट अफ थ्री सर, त्यो त्यस्तो नभनौँ न होइन, भएन भने कुरै नभन्नु क्या पहिला यो।
होइन होइन, यहाँ सुन्नु, तपाईँहरू त एउटै जिद्दीमा होइन, भएन भनेको कुरा आउँछ यहाँ, त्यो सबै भोलिको दिन कसैले देखेको हुँदैन। भएन भने चाहिँ के तपाईँहरू बोर्डर खोलेर गाली दिएर दुनियाँलाई गर्ने त? त्यो गर्नु मिल्दैन नि त।
यस्तो सबैको सोच त हामीले चेन्ज गर्नु मिल सक्दैन होइन, उहाँहरूको त्यो सोच त्यो पछि कुरा हो होइन।
अरे यार,
अहिलेको लागि कोही आफ्नो ठाउँमा चाहिँ राम्रोसँग बस्नु भने अहिलेको लागि चाहिँ भनेको मैले पछि कुरा चाहिँ छोडिदिनु, पछि के हुन्छ त्यो पछि कुरा हो, त्यो दिनमा हामीले कसैले रोक्नु सक्दैन, उहाँहरूको इच्छा हो होइन, पछि के हुन्छ। अहिलेको लागि चाहिँ तपाईँहरू धेर राख्नु, आफूलाई कन्ट्रोल गर्नु भनेको सर अहिलेको लागि चाहिँ।
यो भक्त थापाले के भन्न खोज्नुभयो मैले कुरै बुझिनँ।
अहिलेको लागि पनि पछिको लागि पनि कुरो भनेको चाहिँ के हुन्छ भने नि, कुनै कुरा भएन भन्दैमा
पछि त उनीहरूको इच्छा हो, कसैले हामीले रोक्नु सक्दैन, सत्य हो। हामीले तब हामीले भनेर केही हुने छैन, मलाई थाहा छ।
पछि त्यस्तो गरे पनि आफ्नै औकात देखिने हो, त्यति हो।
ठिकै छ,
त्यही त भन्दैछु त मैले।
के बिग्रिन्छ र आफ्नै, त्यही त आफ्नै औकात बिग्रिन्छ, के हुन्छ र
आफ्नो औकात देखिने हो पछि। अहिलेको अवस्था
आफ्नै खुट्टामा आफूले कुलाएर हान्ने बराबर।
आफै अनि त्यही हो।
माया गर्नुहुन्छ भने मनदेखि गर्नु, तर कसैले गाली दिए
केही गर्नु माया गर्न मन लाग्दैन भने छोडिदिनु क्या। गाली दिन कसैलाई गाली दिन तपाईँ पनि अधिकार त्यो फोकटियामा भोलि भोलि एउटा यस्तै सानो साइड लाग्ने हो क्या।
साइड लाग्ने हो चुपचाप।
कसैलाई गाली गरेर आफ्नो औकात नदेखाउ कसैलाई।
यो को हो फेरि?
मैले भनेको के सिधा कुरा यति।
फलोवर पनि छैन, एक फलोवर लिएर बसेको छन् मान्छेहरू। फलोवर नभएको मान्छेहरू आउँछ नि, मलाई थाहै हुँदैन को हो भनेर थाहै हुन्छ क्या मलाई।
होइन, एउटा फायर हुँदो हुँदो रहेछ, अर्को फेरि सर दुईजनै हुनुहुन्छ, दुईजना कन्टिन्यू। तपाईँ अब होइन क्या, तपाईँ एउटै कुरामा चाहिँ के हुनु भने नि, जे हुन्छ हुन्छ। तपाईँ नेगेटिभ सोचेर भोलि यो भएन भने चाहिँ म यस्तो गर्छु र उस्तो गर्छु भनेर नसोध्नु के,
ला कसरी झर्न आउनु?
हजुर नमस्ते,
नसोच्नु के, त्यति हो।
को हो?
बेकारमा।
टुक्कु के नाम है?
को हो भन्दैछ होइन?
नाम पनि कति चेन्ज गर्छ अनि थाहै हुँदैन रहेछ अनि। कोचीमा मारिदिन्छु ल। भयो भयो भाइ, भयो, रिल्याक्स कुल हो।
अब त्यही हो होइन, अब सबैजना अब आफ्नो आफ्नो ठाउँमा राम्रोसँग बस्नु होइन, आफ्नो ख्याल राख्नु, आफ्नो फ्यामिलीको बारेमा सोच्नु अहिलेको लागि चाहिँ होइन, धेरै टेन्सन नलिनु, टाइममा खाना खानु, टाइममा आफ्नो फ्यामिलीले फोन गर्नु, कल गर्नु, त्यसमा ध्यान दिनु भनेको के यो विषयमा धेरै नहिँड्नु भन्ने चाहिँ मेरो भनाइ हो। के सोच्नु न तपाईँहरू होइन। अब
त्यही हो, त्यही हो तसी सर, त्यही हो क्या।
मलाई त त्यो त सही हो सर, त्यही हो,
तपाईँ भोलि गाली गलोज गर्नुहुन्छ नि, तपाईँको औकात आफै देखिन्छ क्या बाहिर।
त्यही त
देखिहाल्छ नि।
भोलि तपाईँले बाहिर
भन्दैछु त म तपाईँलाई।
मेरो औकात यो हो रे हेर भनेर क्या, त्यस्तो जसले पनि नराम्रो गरोस् उसको औकात चाहिँ देखिन्छ क्या, पक्कै हो त्यो, नो
त्यो आफ्नो
त्यही त
डाउट।
औकात आफै देखाउने काम नगर्नु। गाली किन गर्नु पऱ्यो यार, दुनियाँमा एउटै हो। यो पहिलोचोटि भएको र एउटा परपुर्खा कालदेखि के के चलिरहेछ, कहानी बनेर आइरहेछ, यो पहिला कुरा हो र चलिरहन्छ क्या। भोलि अर्को आउँछ, त पछि अर्को आउँछ।
A best of three sir, best of three sir, म के भन्न चाहन्छु भने होइन, यो भनेको यो जुन फ्यामिली छ भने एक दुई दिनको दौरानमा बनेको होइन के, बुझ्नुहुन्छ नि तपाईँ
सबैजना कुल बस्नु, कसैलाई गाली नदिनु भन्छु म।
होइन?
हो, मैले भनेको नि त्यही हो। मैले दिउँसोदेखि के भनेको भने नि, जस्तै अहिले
एक दुई दिनमा बने, एक दुई दिनमा को दौरानमा बनेको छैन कि अहिले टुट्यो, यो भाँचिहाल्छ टुटिहाल्छ भनेर त्यस्तो छैन होइन, त्यस्तो त छँदै छैन। म भन्छु नि त,
होइन
मैले भनेको नि त्यही हो। यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, एउटा कुरा म भन्छु कि अहिले कतिपय मान्छेहरूको गुनासो चाहिँ के हो भने दुईजना आएर क्लियर गर्नु पर्यो, क्लियर गर्नु पर्यो, क्लियर गर्नु पर्यो भनेर जति भए मान्छे बोलिरहेको छ नि त, बोलिरहेको छ मान्छेहरू होइन।
छैन छैन, क्लियर गर्ने जरुरी छैन सर।
अनि त्यही हो क्या मैले भनेको। मैले के भन्छु भने नि, जति यो फ्यामिली बन्नलाई टाइम लाग्यो नि, ल 1 वर्ष 12 महिना 15 महिना लाग्यो नि, त्यो क्लियर गर्न पनि 2-4 महिना लाग्छ के। भोलि आएर यो होइन कि त ल
क्लियर त हुन्छ तर देखाएर के, बोलेर होइन, देखाएर हुन्छ।
होइन क्या, त्यही भनेको क्या, एक आजको भोलि हुँदैन क्या क्लियर, 2-4 महिना लाग्छ। चुलाएर बस्नु, जे हुन्छ हुन्छ, देखिहालिन्छ नि त। साथीहरूलाई के चाहिएको छ अहिले यो भनिदिने भने ए त्यस्तो। तसी
म त केही
ल
दाइ, तसी दाइ,
भन्नै चाहन्न क्या सर।
ल ल हजुर, भयो भयो, हजुर भन्नुहोस्।
तसी दाइ, तसी दाइ, होइन क्या, हजुरले ब्रोड खोल्नुहुन्छ, यताउता गर्नुहुन्छ, मान्छेहरू आउँछ, कुरा गर्छ। हजुरले ब्रोड खोल्दाखेरि यस्तो होस् के जो पनि आएर नेगेटिभ कुरा गर्छ नि, त्यो मान्छेहरूको कुरा नसुन्नु, किनभने
ए ब्रो, तपाईँलाई के लाग्छ टसी लामालाई तपाईँले चिनेको छैन कि म को हो भनेर?
भएको केही पनि छैन।
म त्यस्तो खालको मान्छे होइन कि ब्रो, तपाईँ टेन्सन नलिनु न।
त्यही त, त्यही त, त्यही त, त्यही त, त्यही त, कुनै पनि ठुलो कुरा भएकै छैन, त्यत्तिकै अफवाह फैलाउँछ नि त्यस्तो
हजुर हजुर।
आफ्नो पिक हाल नि बोल।
मान्छेहरूलाई चाहिँ डिस्टर्ब गर्नु, त्यति हो।
अँ म त फेरि म मेरो सोच मेरो दिमाग त्यो त अब के भन्नु, त्यही हो कि सकेसम्म चाहिँ त्यति भन्छु।
म त सर के भन्न चाहन्छु भने I always respect to both of idol, they are my heart and तिनीहरू जहिले पनि रहिरहन्छ त्योहरू, योभन्दा अरू के होइन।
त्यही हो कि
नो वान नेभर, कसैले पनि मेरो माइन्डलाई चेन्ज गर्न सक्दैन के, nobody can change my mind हो भन्छु क्या।
अनि एउटा कुरा नि, fire sir, fire sir, fire sir,
सक्दैन।
ओ फायर सर,
हजुर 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 भन्नु न।
फायर सर, एउटा कुरा चाहिँ, यति कुरा चाहिँ तपाईँहरूले दिमागमा राख्नुपर्छ क्या। भोलि केही त्यस्तै केही भएन भने पनि तपाईँ नेगेटिभ चाहिँ बन्नु हुँदैन क्या, कसैलाई पनि नराम्रो चाहिँ कसैलाई पनि नभन्नु,
म पनि त्यही
म भन्दिनँ क्या सर,
त्यति हो,
त्यही सन्देश दिँदैछु यहाँ हाम्रो
म भन्दिनँ, किन नेगेटिभ भन्नुहोस् त,
त्यति हो।
फ्यामिलीहरूलाई चाहिँ नराम्रो भए पनि तपाईँहरू आफ्नो
म नेगेटिभ किन भन्नु त,
कति यहाँ सुन्नु न, यहाँ सुन्नु न, कतिपय मान्छेहरू छ नि, कतिपय मान्छेहरू 2-3 दिन, यहाँ सुन्नु न,
कसो कसो प्रेम भन्नु भन्नु तपाईँ।
भन्नु भन्नु न।
कतिपय मान्छेहरू छ नि, ल 2 दिन हेरौँ, 3 दिन हेरौँ, एक हप्ता हेरौँ अनि कुरा गरौँला भनेर, त्यो सब गलत हो कि। यी 2 दिनपछि के हुन्छ, 4 दिनपछि के हुन्छ? अरे यार, मान्छेको जिन्दगी आफ्नो, तपाईँलाई अधिकार छैन क्या कसै।
ए सर 6 महिनै लाग्ला क्या, सालभरि पनि लाग्छ, त्यो कुरा छुट्टै हो होइन।
ए 2 दिन पर्खौँ, त्यो दिनै पर्खेर नबस्नु, तपाईँ आफ्नो तरिकाले चल्नु। भोलि के होला, पर्सि के होला, त्यो रिजल्ट आउला, के होला, त्यो होइन क्या।
होइन होइन, म के भन sir, best of three sir,
मान्छेको जिन्दगीको फैसला गर्ने।
म के भन्छु भने होइन, ठिकै छ, मन परेन चाहे मन पर्यो, दुइटै मध्ये जसलाई सपोर्ट गर्नु छ भने चुपचाप चाहे साइलेन्ट भएर सपोर्ट गरौँ न के होइन। इक्जाम्पल मैले भन्नु खोजेको, म त्यस्तो चाहन्न, तर पनि अब मन दुख्या सुरु सबैको दुख्या छन्, मेरो पनि दुख्या, सबैको दुख्या छ, तर पनि हल्ला नगरौँ कि होइन, जस्ट किप साइलेन्ट।
त्यही हो।
अनि चाहिँ जसलाई मन गर्छ भने त्यसलाई गरौँ, just wait for the right time होइन, अनि त्यसपछि बरु गरौँला।
For the right time भन्दा पनि के हुन्छ भने नि सर, एउटा यस्तो हुन्छ क्या, for the right time, right time आएपछि के तपाईँले उता गाली गर्ने यता माया गर्ने हुँदैन नि त यार, छोडिदिनु एकदम।
हो कि होइन? त्यही त मैले भन्न खोजेको।
तपाईँले साइलेन्ट बस्नुभयो भने छोडिदिनु, सिधियो। तपाईँले के भोलि भोलि त्यो यस्तो चाहिँ ल भयो भन्ने बित्तिकै गाली गर्न सुरु गर्ने हो त होइन नि त।
होइन, त्यो छोडिदिने कि यो विषयमा हामी पुरै हाम्रो टपिक
ल सर बेसब ठिक छ, त्यस्तो पनि ल ठिकै छ, त्यस्तो कुराहरू पनि नगर्नु। भोलि के हुन्छ पर्सि के हुन्छ, प्रेजेन्ट कसैले अहिले पास्टको जो गयो त गयो, प्रेजेन्टमा के भएछ त्यसमा अट्नु छ, फ्युचर कसैले हेरेको छैन होइन, फ्युचरको त कुरै नगर्नु, जे हुन्छ हुन्छ, तर हेर्दै
मेरो तपाईँहरूले बुझ्नु भयो।
भनेकै त्यही हो मैले पनि त्यति हो।
जानुहोस् बस।
त्यही हो, अब
तासी।
भन्नु के छैन, यस्तो हो माया गर्नु, तर माया गरेपछि त्यसलाई आफ्नो आफ्नै खुट्टामा आफूले खन्जर चाहिँ नहान्नु भन्छु म चाहिँ, अरू के हो।
म त्यसको पनि त डर, त्यही त मैले भने त्यसको पनि डर छ क्या मान्छेलाई, फेरि लाज पनि लाग्नु पर्यो नि त फ्युचरमा यदि त्यस्तो छन् भने।
त्यही त भन्दैछु यार, मैले भने त ल मेरो बुढी आएर मेरो गर्लफ्रेन्ड अब भागेर ल कतै के भएर ल के म चाहिँ पुरा बोर्डमा चढेर पुरा सोसियल मिडियामा कराउँदै हिँड्ने हो त, के माया गरेको हो नि त यार।
ए एउटा ऊ खान्छ क्या सर, सर जस्तै अब कान कसैले भन्यो भने कान लिएर भाग्यो भने होइन, अब कान आफ्नै कान नचेक गरिकन अरूको पछि पछि कानको लागि दौड्ने भन्ने हुन्छ नि, त्यो सेमै हो क्या, त्यस्तै हो।
माया गर्ने मान्छेले त्यसरी कराउँदै हिँड्दैन, यति चाहिँ म भन्छु है। जसले सच्चा माया गर्छ उसले हुन्छ त्यो फिल हुन्छ, फिल लिएको हुन्छ।
हेर्नुहोस् कुरा के छ भने साँचो माया गर्ने मान्छेले कहिले माया हेराउँदैन क्या, उसको मनमा हुन्छ सर, जताउँदैन पनि।
धेरैजना हुनुहुन्छ कि मान्छेहरू अब नबुझ्ने बुझ्ने होइन, म कसैले टोक्दैन, कसैले म पर्सनली
Openly I love you sir, openly I love you, I can't live without you, you are my heart, I miss you, kiss you, यस्तो भन्दाखेरि मायाले माया बुझिन्छ र?
मान्छेको माया भनेको त्यो त आफूले त्यसलाई त्यसको फर्स्ट देखाउनु सक्नुपर्छ कि। ल अब भन्नु कटप्पाले बाहुबली को मारा हो, जब कि त्यति माया गर्ने उसको भान उसलाई मामा उसलाई उसको भान्जा उसले किन हानेको त?
माया त निस्वार्थ हुन्छ त।
एउटा कहानी छ कि कटप्पाले बाहुबलीले क्यों मार ल? तपाईँहरूले त्यसको कहानी तपाईँलाई थाहा छ के? तपाईँहरूको कहानी बुझ्नु कसैले देख्छ?
या अब तँलाई वार रेस
त्यही हो
मलाई नि
यसरी हामी कराएर भयो के छैन। त्यही हो, अब सबैजना आफ्नो आफ्नो केयर गर्नु होइन, आफ्नो ख्याल राख्नु भन्छु म चाहिँ है। धेरै बोल्दैन यो विषयमा, यसरी बुझ्नु होला गाइज है गाइज। अनि अरू त्यही हो।
त्यति हो, त्यति हो, सबैलाई त्यति हो। तर गाली गर्ने काम कसैलाई नगरौँ, यसले यो गर्दा यो गयो, उसले यो गर्दा यो भएको भनेर, त्यति हो।
अब कसैले
बेसब ठिक छ, बुझ्नेले बुझिहाल्छ क्या।
मान्छेको जे हुन्छ जिन्दगीमा हुन्छ क्या, त्यति हो।
अरू एउटा कुरा भन्छ है, कसैले कान भर्दैमा त्यस पछि नलाग्नु भन्छु मैले। भले अगर कसैले मेरो कान भर्छ भने म लाग्दैन, किनभने गर्दैन, मेरो कुरो गर्छ फेरि।
अहिले चाहिँ सुन्नु न तासी सर, अहिले चाहिँ त्यही अहिले चाहिँ अर्कोतिर त कान भर्दैछ नि त फेरि।
ध्यान दिनु। त्यही त, कान भर्दैछ थाहा छ त्यो भर्दैमा अनि त्यसमा लाग्यो भने तपाईँको आफ्नै।
भर्दैछ, लाइभ खोलेर भर्दैछ।
अनि फेरि कुरा फेरि कस्तो जुन कुन कुरा थाहा छ तपाईँलाई, त्यही कुरा जुन चाहिँ हामीले अलरेडी सुनिसक्नु भएछ त्यही।